नमस्ते एभ्रिवान, तपाईलाई मेरो नयाँ भिडियोमा स्वागत छ। योभन्दा अगाडिको भिडियोमा चाहिँ हामीले फरकास्टिङको जुन टेक्निक्सहरू हुन्छ हो त्यो टेक्निक्सहरूको बारेमा चाहिँ चर्चा गरेको थियौँ र अघिल्लो क्लासमा चाहिँ हामीले नन स्ट्याटिस्टिकल टेक्निकको केही बेसिक कन्सेप्टहरू पढेको थियौँ है, अनि यसको सब टेक्निकहरूको बारेमा चाहिँ डिस्कस गरेको थियौँ। I hope तपाईँले त्यो भिडियो चाहिँ हेर्नुभयो होला, यदि हेर्नुभएको छैन भने चाहिँ हेर्नुहोला है। अब आजबाट चाहिँ हामी स्ट्याटिस्टिकल टेक्निकलाई स्टार्ट गर्दैछौँ अनि यो स्ट्याटिस्टिकल टेक्निकमा चाहिँ हामीले न्युमेरिकल क्वेसन्सहरू सल्भ गर्नुपर्ने हुन्छ। अब यसको थ्योरीलाई चाहिँ हामी हेर्दैनौँ है, यसको थ्योरीहरू त्यति धेरै इम्पोर्टेन्ट छैन एक्जामको पोइन्ट अफ भ्यूबाट। हामीलाई यो स्ट्याटिस्टिकल टेक्निकबाट क्वेसन सोध्यो भने चाहिँ न्युमेरिकल क्वेसन्स मात्रै सोध्छ कि थ्योरिटिकल क्वेसन सोध्दैन। त्यही भएर यसको हामी थ्योरी पार्टलाई चाहिँ हेर्दैनौँ है। थ्योरी पार्ट पनि हामी हिसाब गर्दा गर्दै बुझिहाल्छौँ कि, त्यही भएर हामी थ्योरीलाई हेर्दैनौँ, हामी डाइरेक्ट यसको चाहिँ न्युमेरिकल क्वेसन्सहरू सल्भ गर्छौँ ल। अब यो न्युमेरिकल क्वेसन्सहरू सल्भ गर्नको लागि चाहिँ के के कन्सेप्टहरू बुझेको हुनुपर्छ हो त्यो कन्सेप्टहरू चाहिँ म तपाईँलाई बुझाएर अनि हामी यसको न्युमेरिकल क्वेसन्सहरू चाहिँ सल्भ गर्छौँ ल। अब यसको यो थ्योरिटिकल कन्सेप्टहरूको पार्ट चाहिँ तपाईँले हिसाब गर्ने सिलसिलामै बुझिहाल्नुहुन्छ है। हिसाब गर्दै गर्दै गइसके पछाडि ए यो चाहिँ यस्तो टाइपको रहेछ होइन, यो टेक्निक चाहिँ यस्तो टाइपको रहेछ भनेर तपाईँले बुझिहाल्नुहुन्छ। त्यही भएर म यहाँनिर थ्योरीलाई चाहिँ त्यति धेरै प्रायोरिटीमा राख्दिनँ है त। ल अब सबैभन्दा सुरुमा चाहिँ हामी टाइम सिरिज एनालाइसिसको क्वेसन्सहरू सल्भ गर्छौँ। त्यस पछाडि टाइम सिरिज एनालाइसिसलाई सकिसके पछाडि हामी मुभिङ एभरेज मेथडतिर जान्छौँ अनि यसलाई सकिसके पछाडि हामी रिग्रेसन एनालाइसिसको क्वेसन्सहरू सल्भ गर्छौँ। र यो ब्यारोमेट्रिकमा पनि हामीले न्युमेरिकल क्वेसन्सहरू गर्नु पर्दैन ल, यो पनि थ्योरी हो हैन, यसमा पनि हामीले थ्योरी पढ्नुपर्ने हुन्छ, यसको न्युमेरिकल क्वेसन्सहरू छैन। हामीले न्युमेरिकल क्वेसन्सहरू सल्भ गर्नुपर्ने भनेको चाहिँ टाइम सिरिज एनालाइसिसको हो, मुभिङ एभरेज मेथडको हो अनि यो रिग्रेसन एनालाइसिसको मात्रै होला, ब्यारोमेट्रिकको चाहिँ पर्दैन है। अब यो क्लासमा चाहिँ हामी टाइम सिरिज एनालाइसिसको न्युमेरिकल क्वेसन्सहरू सल्भ गर्छौँ ल। अब हेर्नु ल, यो टाइम सिरिज एनालाइसिसको न्युमेरिकल क्वेसन्सहरू सल्भ गर्दाखेरि चाहिँ हामी लिस्ट स्क्वायर मेथडलाई प्रयोग गरेर सल्भ गर्छौँ ल। अब यो टाइम सिरिज एनालाइसिसमा चाहिँ कस्तो टाइपको क्वेसन सोध्छ, हामीलाई के के कुराहरू क्यालकुलेसन गर्छ हो त्यो कुराहरू चाहिँ म तपाईँलाई यहाँनिर बुझाइदिन्छु। त्यस पछाडि हामी अब यो टाइम सिरिज एनालाइसिसको क्वेसन्सहरू सल्भ गर्नको लागि हामीले के कस्ता कुराहरू बुझेको हुनुपर्छ है, हो त्यो कुराहरू बुझाउँदै बुझाउँदै म तपाईँलाई यो सबै कुरा सिकाउँछु, तपाईँले टेन्सन लिनु पर्दैन ल। एकदमै सजिलो छ यो, एकदमै सजिलो छ, त्यस्तो अप्ठ्यारो छैन। हामीले ब्याचलर लेभलमा पनि पढेकै कुराहरू हो यो है। ल हेर्नु त, यो हामीले स्ट्याटिस्टिकमा पढिसकेको हो नि, least square method, time series स्ट्याटिस्टिकमा पढेको हो कि होइन पहिला फर्स्ट इयरतिर। सजिलो छ, अप्ठ्यारो छैन है त। ल क्वेसन कस्तो टाइपको हुन्छ सुरुमा त्यो कुरा बुझौँ ल। अब यो 2019 को ब्याकलाई यो क्वेसन सोधेको छ, यो त्यति साह्रो सोधेको चाहिँ छैन, तर ए सोधेकै छैन किन पढ्नु भनेर चाहिँ नभन्नु होला। लास्ट इयर पनि त्यस्तै गरेको थियो। हेर्नु त, यो मुभिङ एभरेजको क्वेसन छ नि, यो मुभिङ एभरेजको क्वेसन 2015मा सोधेदेखि सोधेकै छैन, तर लास्ट इयर सोधेको थियो। त्यही भएर ए यो त सोधेकै छैन यसलाई म पढ्दिनँ भनेर तपाईँले पाउनुहुन्न, सोधिहाल्छ। सिलेबसमा राखे पछाडि टिओलाई सोध्ने अधिकार छ, अब सोधे पछाडि त गर्नै पऱ्यो, गरेन भने आफै फेल हुने हो है। त्यही भएर यसलाई अन्डर एस्टिमेट गर्नु भएन, ए सोधेकै रहेन रहेछ, ब्याकलाई मात्रै सोधेको रहेछ, पढ्दिनँ भनेर चाहिँ भन्नु भएन ल। हेर्नु त क्वेसन चाहिँ कस्तो टाइपको हुन्छ भनेदेखि यो टाइम सिरिज एनालाइसिसमा चाहिँ हामीलाई पास्ट इयरको सेल्सहरू दिएको हुन्छ कि विगतको सेल्सहरू दिएको हुन्छ होइन, विगत र वर्तमानको सेल्स दिएको हुन्छ, अनि त्यसको आधारमा चाहिँ फ्युचरको सेल्स कति हुन्छ भनेर प्रेडिक्सन गर्न लाउँछ कि। जस्तै यो क्वेसन हेर्नु त 2019मा सोधेको क्वेसन, यो क्वेसनमा हामीलाई 2012देखि 2018सम्मको सेल्स दिएको छ, 2012देखि 2018सम्मको सेल्स दिएको छ। अनि यहाँनिर क्वेसनमा forecast sales for 2019, 20 and 22 भनेको छ है। 2019, 20 र 22को सेल्स चाहिँ फरकास्ट गर भनेको छ। यसरी दियो भने चाहिँ तपाईँले बुझ्नु पऱ्यो, ए यो चाहिँ टाइम सिरिज एनालाइसिसको क्वेसन रहेछ भनेर बुझ्नु पऱ्यो है। यहाँनिर हामीलाई डिमान्ड फरकास्ट गर्न लागिरहेको छ। डिमान्ड फरकास्ट भनेको के हो हामीले पढेको छौँ नि अघिल्लो क्लासमा। डिमान्ड फरकास्ट भनेको चाहिँ फ्युचरको सेल्स कति हुन्छ भनेर प्रेडिक्सन गर्ने काम हो, यो हामीले अगाडि पढेको छौँ। त्यही भएर अब यहाँनिर हामीले फ्युचरको सेल्स प्रेडिक्सन गर्नु पऱ्यो कि अथवा डिमान्ड कति हुन्छ हो त्यो कुरा चाहिँ प्रेडिक्सन गर्नु पऱ्यो। हेर्नु ल, यो टाइम सिरिजको क्वेसन हो, तपाईँले यसरी चिन्नुपर्ने हुन्छ। यसमा चाहिँ हामीलाई पास्ट इयरको सेल्स इन्फर्मेसनहरू दिएको छ, पास्ट इयरमा चाहिँ कम्पनीले कति कति सेल्स गरेको छ अनि अहिले प्रेजेन्टमा कति सेल्स गरेको छ हो त्यसको इन्फर्मेसन दिएको छ र त्यसको आधारमा चाहिँ हामीलाई यो फ्युचरको सेल्स फरकास्ट गर भनेको छ ल। अब यसरी हामीलाई पास्ट इयरको सेल्सको इन्फर्मेसन दिएको छ अनि फ्युचरको सेल्स चाहिँ फरकास्ट गर भनेको छ भने हामीलाई ट्रेन्ड लाइन इक्वेसन चाहिँ चाहिन्छ कि। यहाँ लिस्ट स्क्वायर मेथडबाट भन्छ हामीलाई भन्दाखेरि लिस्ट स्क्वायर मेथड हेर्नु त है, युजिङ लिस्ट स्क्वायर मेथड भनेको छ नि।
अब यो फ्युचरको सेल्स निकाल्नको लागि चाहिँ हामीलाई ट्रेन्ड लाइन इक्वेसन्सको आवश्यक पर्छ कि। हेर्नु त यहाँनिर फाइन्ड the trend line भनेको छ। सुरुमा ट्रेन्ड लाइन चाहिँ पत्ता लगाउनुपर्छ हामीले। फ्युचरको सेल्स प्रिडिक्सन गर्नको लागि चाहिँ हामीले सबैभन्दा सुरुमा ट्रेन्ड लाइन इक्वेसन्स चाहिँ पत्ता लगाउनु पर्छ है। ल अब यो यसको म तपाईँहरूलाई फर्मुलाहरू इक्वेसन्सहरू पनि सिकाउँदै लैजान्छु ल, तपाईँहरूले एकदमै ध्यान दिएर हेर्नु होला। अब मैले यहाँनिर टपिक लेखेको छु time series analysis by using भनौँ यहाँनिर, अथवा बाई लिस्ट स्क्वायर मेथड भनौँ ल। हेर्नु त यो लिस्ट स्क्वायर मेथडबाट हामीले टाइम सिरिज एनालाइसिसको क्वेसन्सहरू सल्भ गर्नुपर्ने हुन्छ ल। इक्जाममा क्वेसन सोद्धाखेरि पनि लिस्ट स्क्वायर मेथडबाटै गर भन्छ, अथवा भनेन भने पनि हामीले लिस्ट स्क्वायर मेथडबाटै गर्न सक्छौँ है त। ल अब सबैभन्दा सुरुमा हामीले यहाँनिर फ्युचरको सेल्स चाहिँ हामीले प्रेडिक्सन गर्नु छ भने के चाहिन्छ त? ट्रेन्ड लाइन इक्वेसन्स चाहिन्छ हामीलाई सबैभन्दा सुरुमा। ट्रेन्ड लाइन इक्वेसन्स भनेको के हुन्छ? Y is equal to A plus B हैन, बी अनि यो स्मल एक्स ल, y is equal to A plus BX भन्ने हामीहरूको ट्रेन्ड लाइन इक्वेसन्स हुन्छ। यो स्मल एक्स है, यहाँनिर स्मल एक्स हुन्छ, एउटा स्मल एक्स हुन्छ, अर्को क्यापिटल एक्स हुन्छ। यो भनेको चाहिँ स्मल एक्स है। यो भनेको हामीहरूको ट्रेन्ड लाइन इक्वेसन्स भयो, इक्वेसन नम्बर 1। यसलाई हामी trend line equation, trend line अथवा टाइम सिरिज पनि भन्छ ल, ट्रेन्ड लाइन अथवा TIME time series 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 equation भन्छ ल। यो पहिलो इक्वेसन्स भयो यो हामीहरूको है। हामीले फ्युचरको सेल्स प्रेडिक्सन गर्नु छ भने त्यस्तो अवस्थामा यो इक्वेसन्स हामीलाई चाहिन्छ। यसलाई हामी ट्रेन्ड लाइन इक्वेसन्स भन्छौँ अथवा टाइम सिरिज इक्वेसन भनेर पनि भन्छौँ है। यो इक्वेसन्स बिना चाहिँ हामीले फ्युचरको सेल्स कति हुन्छ भनेर प्रेडिक्सन गर्न सक्दैनौँ। त्यही भएर सबैभन्दा सुरुमा हामीलाई यो इक्वेसन्स चाहियो। यसलाई हामी के भन्छौँ अरे? यसलाई हामी ट्रेन्ड लाइन इक्वेसन्स भनेर भन्छौँ ल। अब यो इक्वेसन्समा यहाँनिर वाइ भनेको के हो त? Where y is equal to sales हो। वाइ भनेको चाहिँ सेल्स हो। फ्युचरको सेल्स कति हो त? हो, त्यसले चाहिँ वाइलाई रिप्रेजेन्ट गर्छ ल। अनि यो ए भनेको चाहिँ कन्सट्यान्ट प्यारामिटर भन्छ, CONSTANT constant parameter, PARAMETER। यो भनेको चाहिँ ए भनेको चाहिँ कन्सट्यान्ट प्यारामिटर हो। कन्सट्यान्ट प्यारामिटर भनेको चाहिँ चेन्ज नहुने प्यारामिटर हो कि, अथवा जुन बेलासम्म सेल्स चाहिँ चेन्ज हुँदैन नि, हो त्यो प्यारामिटरलाई हामी कन्सट्यान्ट प्यारामिटर भन्छौँ। यो कन्सट्यान्ट हुन्छ ल, यो कहिले पनि चेन्ज हुँदैन। जस्तो 2007मा यो 5 छ भने अब उता गएर 2015मा पनि कति हुन्छ? 2015मा पनि 5 नै हुन्छ कि। यो कन्सट्यान्ट प्यारामिटर हो, यो कन्सट्यान्ट हुन्छ, जहिले पनि चेन्ज हुँदैन है। यो कुरा तपाईँले बुझ्नु पर्यो। ए भनेको कन्सट्यान्ट प्यारामिटर हो, अथवा सेल्स जुन टाइम पिरियडसम्म बढ्दैन अथवा जुन टाइम पिरियडसम्म चाहिँ कन्सट्यान्ट रहन्छ हो त्यो प्यारामिटरलाई हामी कन्सट्यान्ट प्यारामिटर भनेर भन्छौँ। त्यस पछाडि अब बी भनेको चाहिँ के हो त? यहाँनिर बी भनेको स्लोप अफ ट्रेन्ड लाइन भन्छ। Slope of trend line, slope of trend line भन्छ। ट्रेन्ड लाइनको स्लोप कस्तो छ भनेर बीले देखाउँछ कि बढेको छ कि घटेको छ कि कस्तो छ, हो त्यो कुरा चाहिँ बीले देखाउँछ है। अथवा यो प्रत्येक वर्ष सेल्स चाहिँ कतिले चेन्ज हुन्छ भन्ने कुरा देखाउँछ यसले। चेन्ज भनेको घटेको पनि हुनसक्छ, बढेको पनि हुनसक्छ। यो भनेको बी हो है। बी भनेको स्लोप अफ ट्रेन्ड लाइन, यसले चाहिँ प्रत्येक वर्ष सेल्स कतिले चेन्ज हुन्छ भन्ने कुरा देखाउँछ है। चेन्ज भनेको प्लस पनि हुनसक्छ, माइनस पनि हुनसक्छ भनेर बुझ्नु पर्यो। त्यस पछाडि एक्स भनेको के हो त? स्मल एक्स ल, यो स्मल एक्स है, क्यापिटल एक्स होइन। यो एक्स भनेको चाहिँ इयर हो है, YEAR year अथवा टाइम पिरियड पनि भन्दा भयो है, टाइम पिरियड पनि भन्दा भयो। ल यति कुराहरू तपाईँले बुझ्नु पर्यो ल। हामीले फ्युचरको सेल्स प्रेडिक्सन गर्दैछौँ भनेदेखि सबैभन्दा सुरुमा हामीलाई के चाहिने रहेछ त? ट्रेन्ड लाइन इक्वेसन्स चाहिने रहेछ। यो ट्रेन्ड लाइन इक्वेसन्स भनेको y is equal to A plus BX हुँदो रहेछ। यहाँनिर y भनेको चाहिँ सेल्स रहेछ होइन, अनि ए भनेको चाहिँ कन्सट्यान्ट प्यारामिटर रहेछ, बी भनेको चाहिँ यो स्लोप रहेछ ट्रेन्ड लाइनको होइन, ट्रेन्ड लाइनको स्लोप कस्तो हुन्छ भन्ने कुरा बीले देखाउँछ। अनि यो एक्स भनेको चाहिँ इयर अथवा टाइम पिरियड रहेछ भनेर तपाईँले बुझ्नु पर्यो है। ल अब यति कुरा बुझिसके पछाडि हामीलाई यहाँनिर ए र बीको भ्यालु चाहिन्छ कि ए र बीको भ्यालु निकालेर मात्रै हामीले सेल्स निकाल्न सक्छौँ, फ्युचरको सेल्स कति हुन्छ भनेर प्रेडिक्सन गर्न सक्छौँ। यदि हामीले ए र बीको भ्यालु निकाल्न सकेनौँ भने हामीले फ्युचरको सेल्स कति हुन्छ भनेर प्रेडिक्सन गर्न सक्दैनौँ। त्यही भएर ए र बीको भ्यालु चाहिँ निकाल्नु पर्यो। एक्स भनेको त टाइम पिरियड हो नि त, टाइम पिरियड त क्वेसनमा दिएको हुन्छ, यहाँनिर दिएको छ कि छैन? टाइम पिरियड दिएको छ, 2019को सेल्स निकाल भनेको छ, 2020को सेल्स निकाल भनेको छ, 2022को सेल्स निकाल भनेको छ, यो क्वेसनमा दिएको हुन्छ। त्यही भएर हामीले ए र बीको भ्यालु निकाल्यौँ भने मात्रै सेल्स कति हुन्छ भनेर प्रेडिक्सन गर्न सक्छौँ कि। त्यही भएर ए र बीको भ्यालु निकाल्नु पर्यो। अब ए र बीको भ्यालु निकाल्ने पनि दुईवटा कन्डिसन छ ल। मैले यहाँनिर भने फर क्यालकुलेटिङ एएनबी भने ल।
For calculating A and B भने अब हेर्नु ल, if summation x is equal to 0, summation x चाहिँ 0 भयो भने है, समेसन एक्स, एक्स भनेको इयर अथवा टाइम पिरियड हो ल। एक्स भनेको के अरे? एक्स भनेको इयर अथवा टाइम पिरियड हो। अब यो समेसन एक्स चाहिँ 0 भयो भने त्यस्तो अवस्थामा हामीले ए को भ्यालु निकाल्नको लागि के गर्नु पर्यो? दुईवटा कन्डिसन छ ल, हेर्नु ल, दुईवटा कन्डिसन छ। यो पहिलो कन्डिसन भयो, ए को भ्यालु निकाल्नको लागि हामीले के गर्नु पर्यो भनेदेखि समेसन वाइलाई एनले भाग गर्नु पर्यो है। अनि बी निकाल्नको लागि, यो बीको भ्यालु निकाल्नको लागि चाहिँ समेसन एक्स वाइलाई के गर्नु पर्यो त? समेसन एक्स वाइलाई समेसन एक्स स्क्वायरले भाग गर्नु पर्यो। यदि summation x is equal to 0 छ भने एक्स भनेको के हो? एक्स भनेको इयर हो। अब यो कसरी चाहिँ summation x is equal to 0 हुन्छ भन्ने कुरा चाहिँ म तपाईँलाई न्युमेरिकल क्वेसन सल्भ गर्दा सिकाउनेछु, त्यतिखेर तपाईँले यो कुरा चाहिँ बुझ्नुहुन्छ। अहिले चाहिँ के कुरा बुझिदिनु पर्यो भनेदेखि यदि summation x is equal to 0 छ भने त्यस्तो अवस्थामा हामीले ए को भ्यालु निकाल्नको लागि समेसन वाइलाई एनले भाग गर्नु पर्यो, बीको भ्यालु निकाल्नको लागि समेसन एक्स वाइलाई समेसन एक्स स्क्वायरले भाग गर्नुपर्ने रहेछ भनेर तपाईँले बुझ्नुभयो भने हुन्छ है त। ल अब हेर्नु, यो भनेको पहिलो कन्डिसन भयो। अब दोस्रो कन्डिसन हेरौँ। If summation x is not equals to 0, अब समेसन एक्स चाहिँ जिरोसँग बराबर भएन भने चाहिँ के गर्ने त? त्यस्तो अवस्थामा चाहिँ हामीले दुईवटा इक्वेसन्सहरूलाई सल्भ गरेर ए र बीको भ्यालु निकाल्नु पर्ने हुन्छ है। पहिलो इक्वेसन्स भनेको चाहिँ summation y is equal to NA plus b summation x भयो होइन। यसलाई दोस्रो इक्वेसन्स भने मैले हामीहरूको पहिलो इक्वेसन्स भनेको y is equal to a plus bx वाला थियो। हेर्नु त, हामीहरूको पहिलो इक्वेसन्स भनेको त यो हो नि त, y is equal to a plus bx हामीहरूको पहिलो इक्वेसन्स भयो। दोस्रो इक्वेसन्स भनेको चाहिँ summation y is equal to NA plus b summation x भयो। अनि त्यस पछाडि अर्को इक्वेसन्स भनेको summation xy is equal to a summation x plus b summation x square हुन्छ ल। यो भनेको हामीहरूको तेस्रो इक्वेसन्स भयो है। यो दुईवटा इक्वेसन्सहरूलाई चाहिँ सल्भ गरेर है, यदि summation x is equal to 0 छैन भने, ध्यान दिएर सुन्नु ल, summation x is equal to 0 छ भने चाहिँ ए को फर्मुला, ए को भ्यालु यसरी निकाल्नु पर्यो अनि बीको भ्यालु यसरी निकाल्नु पर्यो। अब summation x is not equals to 0 छ भने त्यस्तो अवस्थामा हो यो दुईवटा इक्वेसन्सलाई सल्भ गरेर के गर्नु पर्यो त, हामीले यो दुईवटा इक्वेसन्सलाई सल्भ गरेर ए र बीको भ्यालु हामीले निकाल्नु पर्ने हुन्छ। अब यहाँनिर यो एन भनेको के हो त? एन भनेको WHERE where n is equal to number of observation भन्छ, number of observation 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 भन्छ ल। एन भनेको चाहिँ नम्बर अफ अब्जर्भेसन। जस्तो यहाँनिर हेर्नु त कतिवटा छ एन, कतिवटा छ? 1 2 3 4 5 6 7, सातवटा छ। सो यो भनेको नम्बर अफ अब्जर्भेसन भयो है। ल यसरी तपाईँले बुझ्नु पर्यो ल। अब यो जुन हामीहरूको इक्वेसन्सहरू छ, यो इक्वेसन्सहरू कसरी डिराइभ भएको भन्ने कुरा पनि म तपाईँलाई बुझाइदिन्छु है। हुन त यो दुईवटा नर्मल इक्वेसन्स नै हो। अब यो कसरी चाहिँ डिराइभ हुन्छ त यो इक्वेसन्स, यो पनि म तपाईँलाई बुझाइदिन्छु, तपाईँलाई अलिकति सजिलो हुनसक्छ है त। ल यो इक्वेसन्स चाहिँ कसरी डिराइभ भएको भनेदेखि नि, यो पहिलो इक्वेसन्स जुन छ नि हामीहरूको ट्रेन्ड लाइन इक्वेसन्स, हेर्नु त ट्रेन्ड लाइन इक्वेसन छ नि, y is equal to a plus bx भन्ने, यो bx भन्ने जुन हामीहरूको ट्रेन्ड लाइन इक्वेसन्स छ हो यसलाई नै हामीले डिराइभ गरेर यो दुईवटा इक्वेसन्स चाहिँ बनाएको ल। कसरी हेर्नु त, सबैभन्दा सुरुमा पहिलो इक्वेसन्स बनाउनको लागि चाहिँ हामीले के गरेको त, यससँग समेसन चाहिँ मल्टिप्लाई गरेको कि। हेर्नु समेसन मल्टिप्लाई गर्नु पर्यो, पहिलो इक्वेसन्स बनाउनको लागि समेसन मल्टिप्लाई गर्नु पर्यो। जस्तो समेसनले मल्टिप्लाई गर्दाखेरि यो कति हुने भयो, समेसन why हुने भयो। अनि यो भनेको कन्स्ट्यान्ट हो, ए भनेको कन्स्ट्यान्ट हो। कन्स्ट्यान्टको समेसन गर्दाखेरि जहिले पनि एनए हुन्छ कि, कन्स्ट्यान्टको समेसन गर्दाखेरि जहिले पनि एनए हुन्छ। यहाँनिर अरू भेराबल छैन नि त, कन्स्ट्यान्ट मात्रै छ, त्यही भएर कन्स्ट्यान्टको समेसन गर्दाखेरि जहिले पनि एनए हुन्छ है। यो कुरा तपाईँले बुझ्नु पर्यो ल। अब अनि यो प्लसको प्लस भयो। अब यहाँनिर बी भनेको यो पनि कन्स्ट्यान्टै हो, यहाँ योसँग त भेराबल पनि छ कि, एक्स भन्ने भेराबल पनि छ, त्यही भएर बीलाई जस्ताको त्यस्तै छोडिदिनु पर्यो। भेराबल छ भने भेराबललाई हामीले समेसन गरिदिनु पर्यो, समेसन यक्स भयो है। के गरेको अहिले यो इक्वेसन बनाउनको लागि हामीले के गरेको अरे, यो इक्वेसन्स बनाउनको लागि योसँग हामीले समेसन चाहिँ मल्टिप्लाई गरेको भनेर बुझ्नु पर्यो है त। ल यो कुरा तपाईँले बुझ्नु पर्यो। यो एनए किन भएको अरे, एनए किन भएको अरे, किनकि ए भनेको चाहिँ कन्स्ट्यान्ट हो है, कन्स्ट्यान्ट नम्बर हो।
कन्सट्यान्टको समेसन गर्दाखेरि जहिले पनि एनए हुन्छ कि। कस्तो यहाँ म तपाईँहरूलाई यो कुरा पनि बुझाइदिन्छु हेर्नु त। जस्तो कन्सट्यान्ट भनेको त यो चेन्ज हुँदैन है, यो भ्यालु कहिले पनि चेन्ज हुँदैन, यो भ्यालु कहिले पनि चेन्ज हुँदैन। कन्सट्यान्ट भनेको सधैँभरि एउटै किसिमको हुन्छ भनेको है। जस्तो मानौँ यहाँनिर पहिलो वर्ष कन्सट्यान्ट 5 छ होइन, पहिलो वर्ष कन्सट्यान्ट 5 छ, दोस्रो वर्ष पनि 5 छ, तेस्रो वर्ष पनि 5 छ, चौथो वर्ष पनि 5 छ, अनि पाँचौँ वर्ष पनि 5 छ। यिनीहरूलाई हामीले सम गर्नु पर्यो। सम गर्दाखेरि कति हुन्छ? सम गर्दाखेरि 5 10 15 20 25, 25 हुने भयो, 25 हुने भयो। अब यसलाई हामीले अर्को तरिकाबाट पनि लेख्न सक्छौँ नि त। हेर्नु त, जस्तो यहाँनिर कन्सट्यान्ट भनेको 5 भयो होइन, कन्सट्यान्ट भनेको त 5 हो नि त, यो चेन्ज हुँदैन कहिले पनि, सेम हुन्छ। अब यहाँनिर एन भनेको चाहिँ नम्बर कतिवटा छ त, यो कतिवटा छ? यो एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा छ। त्यही भएर एनए गर्न सक्यो कि सकेन? ए भनेको कन्सट्यान्ट भयो, एन भनेको नम्बर अफ अब्जर्भेसन। अब यसरी पनि गर्न सक्यो। एन भनेको पाँचवटा छ, 5 इन्टु ए भनेको कन्सट्यान्ट 5 छ, यो पनि 25 भयो। त्यही भएर हामीले यसरी लेखेको है त। ल यो कुरा तपाईँले बुझ्नु पर्यो। अब यति बुझ्नु भएन भने पनि ए यो इक्वेसन्स चाहिँ हुने रहेछ भनेर तपाईँले बुझ्नु होला है। अब अर्को इक्वेसन्स भनेको हामीहरूको अब हेर्नु त, सुरुमा हामीले समेसनले मल्टिप्लाई गऱ्यौँ। यो पहिलो इक्वेसन्सलाई सुरुमा हामीले समेसनले मल्टिप्लाई गऱ्यौँ कि पहिलो इक्वेसनलाई हामीले सुरुमा समेसनले मल्टिप्लाई गऱ्यौँ। अब समेसन एक्सवाईले मल्टिप्लाई गर्छौँ कि समेसन एक्सवाईले मल्टिप्लाई गर्छौँ। समेसन एक्सवाईले मल्टिप्लाई गर्दा कस्तो हुन्छ हेर्नु त। समेसन एक्सवाईले मल्टिप्लाई गर्दाखेरि यहाँनिर समेसन why छ, समेसन why छ, समेसन एक्सवाईले मल्टिप्लाई गरेको, त्यही भएर समेसन एक्स थपियो अनि is equal to अब यसलाई जस्ताको त्यसै छोड्नु पऱ्यो अनि समेसन एक्स आयो है, समेसन एक्स आयो। यहाँनिर त हामीहरूको भेराबल छ नि त, एक्स भन्ने भेराबल छ, त्यही भएर यसलाई नै समेसन गरेको। अगाडि चाहिँ हामीले समेसनले मात्रै मल्टिप्लाई गरेको, त्यहाँनिर चाहिँ अब भेराबल आएन, कन्सट्यान्ट मात्रै आयो। त्यही भएर कन्सट्यान्टको समेसन भनेको जहिले पनि एनए हुन्छ, कन्सट्यान्टको समेसन गर्दाखेरि जहिले पनि एनए हुन्छ है। ल त्यस पछाडि अनि प्लस बी छ यहाँनिर। अब यहाँनिर त हामीहरूको के छ त, भेराबल पनि छ, हामीले समेसन एक्स स्क्वायर गर्नु पऱ्यो, यस्तो हुन्छ कि तेस्रो इक्वेसन्स भयो। ल यसरी आएको है, यो इक्वेसन्स चाहिँ यसरी आएको हो है। ल मैले तपाईँहरूलाई यो बुझाउने कोसिस गरेँ, तपाईँले कति बुझ्नुभयो कति बुझ्नु भएन। अब यो बुझ्नु भएन भने पनि तपाईँले के कुरा चाहिँ बुझिदिनु पऱ्यो भनेदेखि है, के कुरा चाहिँ बुझिदिनु पऱ्यो भनेदेखि यदि summation x is equal to 0 छैन भने, ध्यान दिएर सुन्नु है, यदि summation x is equal to 0 छैन भने त्यस्तो अवस्थामा हामीले यो दुईवटा इक्वेसन्सलाई सल्भ गरेर ए र बीको भ्यालु निकाल्नु पर्ने रहेछ भनेर बुझ्नु पर्यो। अब यो पहिलो इक्वेसन्स भनेको summation y is equal to NA plus b summation x, अनि अर्को इक्वेसन्स भनेको चाहिँ summation xy is equal to a summation x plus bx square. यो दुईवटा इक्वेसन्सलाई चाहिँ सल्भ गरेर हामीले ए र बीको भ्यालु निकालेर ट्रेन्ड लाइन इक्वेसन्समा राख्नुपर्ने रहेछ भनेर तपाईँले बुझ्नु पर्यो। ल यति कुराहरू बुझ्नु पर्यो। यति कुरा बुझिसके पछाडि तपाईँहरूले यो टाइम सिरिज एनालाइसिसको जस्तोसुकै क्वेसन्सहरू पनि सल्भ गर्न सक्नुहुन्छ, केही पनि गाह्रो आउँदैन, समस्याहरू केही पनि हुँदैन है त। ल म फेरि सुरुदेखि तपाईँलाई भनिदिन्छु, यो टाइम सिरिज एनालाइसिसमा चाहिँ हामीलाई पास्ट इयरको सेल्सको इन्फर्मेसन दिएको हुन्छ अनि फ्युचरको सेल्स चाहिँ कति हुन्छ भनेर प्रेडिक्सन गर्न लागेको हुन्छ। अब फ्युचरको सेल्स प्रेडिक्सन गर्नको लागि चाहिँ हामीलाई ट्रेन्ड लाइन इक्वेसन चाहिन्छ। यसको ट्रेन्ड लाइन इक्वेसन्स भनेको चाहिँ y is equal to a plus bx हुने रहेछ, जहाँनिर y भनेको चाहिँ सेल्स रहेछ, ए भनेको चाहिँ कन्सट्यान्ट प्यारामिटर रहेछ, बी भनेको ट्रेन्ड लाइनको स्लोप रहेछ अनि एक्स भनेको चाहिँ इयर अथवा टाइम पिरियड रहेछ भनेर तपाईँले बुझ्नु पर्यो। अब एक्स भनेको त इयर अथवा टाइम पिरियड भयो, यो हामीलाई क्वेसन्समा दिएको हुन्छ। अब बी र ए को चाहिँ भ्यालु निकाल्नु पर्ने रहेछ। बी र ए को भ्यालु निकाल्ने दुईवटा कन्डिसन रहेछ। यदि summation x is equal to 0 छ भने ए को भ्यालु निकाल्नको लागि यो फर्मुला युज गर्ने, बी को भ्यालु निकाल्नको लागि यो फर्मुला युज गर्ने। अनि summation x is not equals to 0 छ भने त्यस्तो अवस्थामा यो दुईवटा इक्वेसन्सलाई चाहिँ हामीले सल्भ गरेर ए र बीको भ्यालु निकाल्नु पर्ने रहेछ भनेर तपाईँले बुझ्नु पर्यो है। ल यति कुरा बुझ्दा पुग्छ, योभन्दा बढी केही पनि बुझ्नु पर्दैन। ल अब हामी न्युमेरिकल क्वेसन सल्भ गर्छौँ। अब यो एउटा मात्रै सोधेको छ सायद यो टाइम सिरिज एनालाइसिसबाट। अब यो 2019मै सोधेको छ ब्याकलाई, यही क्वेसन सल्भ गरौँ है त। ल हेर्नु त, 2019 ब्याक क्वेसन नम्बर 4मा सोधेको छ है त। ल अब यो ए नम्बरमा सुरुमा हामी सल्भ गर्छौँ, त्योभन्दा अगाडि एकचोटि क्वेसन पढौँ। ल क्वेसन हेर्नु त, Demand for keypad mobile is decreasing sharply due to advancement in technology and change in taste of consumer from keypad mobile to smart mobile भन्दैछ। अब यो किप्याड मोबाइलको डिमान्ड चाहिँ एकदमै घटिरहेको छ अरे के। किन घटिरहेको छ? किनकि टेक्नोलोजी चाहिँ एडभान्समेन्ट भइसकेको छ, एकदमै एडभान्स टेक्नोलोजी आइसकेको छ, अनि कन्ज्युमरहरूको टेस्टमा पनि परिवर्तन भइसकेको छ। उनीहरूले चाहिँ अब स्मार्ट मोबाइलहरू चलाउन थालिसक्यो, त्यही भएर यो किप्याड मोबाइलको डिमान्ड चाहिँ एकदमै घटिरहेको छ भन्दैछ। Sales record of keypad mobile phone for last 7 years is as follows भनेर दिएको छ। अनि यो लास्ट 7 इयर्सको चाहिँ यो किप्याड मोबाइलको सेल्स कति छ भनेर चाहिँ हामीलाई यो इन्फर्मेसन दिएको छ। हेर्नु त यहाँनिर इयर्स भनेर दिएको छ 2012 देखि 2018 सम्म। त्यस पछाडि सेल्स दिएको छ। यो 2012मा चाहिँ 18,000 सेल्स रहेछ। यो सेल्स चाहिँ हामीलाई थाउजन्डमा दिएको छ है। 2012मा चाहिँ 18,000 सेल्स रहेछ, अनि 2013मा घटेर 10,000 भएछ, 2014मा घटेर 7,000 भएछ, 2015मा 8,000 भएछ, 2016मा 6,000 भएछ, 2017मा 7,000 भएछ, 2018मा 6,000 भएछ कि। हेर्नु त सेल्स चाहिँ एकदमै घट्दै गएको छ है। किन घटेको रहेछ? किनकि टेक्नोलोजी चाहिँ एडभान्स भइसक्यो, मान्छेहरूले अब किप्याड मोबाइल चलाउनु छोडेर उनीहरूले स्मार्ट मोबाइलहरू चलाउन थालिसके, त्यही भएर सेल्स चाहिँ घट्दैछ भनेर यसले भन्यो है। अनि त्यही अनुसारको डेटा दियो। अब ए नम्बरमा find the trend line, trend line चाहिँ हामीलाई फाइन्ड गर भनौँ है। मैले तपाईँलाई अगाडि भनेको थिएँ नि, हामीलाई फ्युचरको सेल्स निकाल्नु पऱ्यो भने चाहिँ ट्रेन्ड लाइन चाहिन्छ भनेर भनेको थिएँ नि, त्यही भएर यसले हामीलाई सुरुमा ट्रेन्ड लाइन चाहिँ फाइन्ड गर भनेको ल। फाइन्ड the trend line नभनेको पनि हामीले निकाल्नु पर्थ्यो, किनकि त्यो बिना त सकिँदैन नि त फ्युचरको सेल्स निकाल्न। त्यही भएर यसले हामीलाई सुरुमा find the trend line by using least square method भनौँ है। लिस्ट स्क्वायर मेथड भन्छ भनेर भने पनि हामीले लिस्ट स्क्वायर मेथडबाटै गर्ने ल। Find the trend line by using least square method भनौँ है। अब हामीले के गर्नु पर्यो त, लिस्ट स्क्वायर मेथडबाट ट्रेन्ड लाइन चाहिँ फाइन्ड गर्नु पर्यो। ट्रेन्ड लाइनको इक्वेसन्स के हुन्छ अरे? ट्रेन्ड लाइनको इक्वेसन्स भनेको y is equal to a plus bx हुन्छ। यो एक्स भनेको चाहिँ स्मल लेटरको एक्स है। यो एक्स भनेको चाहिँ के अरे त, एक्स भनेको स्मल लेटरको एक्स। ल अब हामीले ट्रेन्ड लाइन इक्वेसन चाहिँ फाइन्ड गर्नु पर्यो। त्यसको लागि हामीले यो इयरलाई चाहिँ क्यापिटल एक्स मान्छौँ है। यो इयरलाई चाहिँ क्यापिटल एक्स मान्छौँ, यो सेल्सलाई चाहिँ वाइ मान्छौँ। ल ल हेर्नु त, मैले यसलाई इयर भन्दै YEARS years, यो भनेको क्यापिटल एक्स। ल यो क्यापिटल एक्स, अघि फर्मुलामा लेखेको एक्स चाहिँ स्मल लेटरको एक्स थियो है। यो 2012 छ सुरुमा, 2012, त्यस पछाडि 2013 छ होइन, अनि 2014 छ, त्यस पछाडि 2015 छ, अनि 2000 कति छ 16 छ, त्यस पछाडि गएर 2017 छ होइन, 2017 छ, अनि 2018 छ। हामीलाई 2012 देखि 2018 सम्मको सेल्स चाहिँ दिएको छ, 7 वर्षको सेल्स दिएको छ। त्यस पछाडि सेल्स भनेको छ, सेल्स भनौँ ल, SALES sales, यसलाई हामीले वाइ मान्छौँ। यो चाहिँ वाइ भयो, यो थाउजन्डमा छ ल, यो सेल्स भनेको थाउजन्डमा छ। माथि मैले इन थाउजन्ड भन्दै ल, THOUSAND in thousand भनेर भने है। ल अब हेर्नु त सेल्स कति कति छ अरे? सेल्स भनेको हामीहरूको 18 छ, पहिला 18,000 छ, त्यस पछाडि 10,000 छ, अनि 7,000 छ, अनि 8,000 छ, अनि 6,000 छ, अनि 7,000 छ, अनि 6,000 छ। ल हामीलाई सेल्स यसरी थाउजन्डमा दिएको छ। अब के गर्नु पर्यो भनेदेखि हामीले के गर्नु पर्यो हेर्नु त, हामीले के गर्नु पर्यो भनेदेखि यति गरिसके पछाडि अब हामीले फर्दर हिसाब गर्नुपर्छ। त्यसको लागि हामीले अब स्मल एक्स निकाल्नु पर्यो, स्मल एक्स निकाल्नु पर्यो। ल अघि फर्मुलामा त्यो लेखेको एक्स चाहिँ स्मल एक्स थियो। स्मल एक्स कसरी निकाल्ने? स्मल एक्स निकाल्नको लागि क्यापिटल एक्स माइनस अब यो भ्यालुबाट होइन, यहाँबाट हामीले कुनै एउटा मिड भ्यालु लिइदिने ल, मिड भ्यालु लिइदिने। जस्तो यहाँनिर कतिवटा छ भने इयरहरू 1 2 3 4 5 6 7, 7वटा छ भने ठ्याक्क त्यो बिचको चाहिँ लिइदिनु पऱ्यो। ल हेर्नु त 1 2 3 4 5 6 7। अब यहाँनिर बिचमा कुन पर्छ, बिचमा कुन इयर पर्छ, त्यो बिचको इयर हामीले लिनु पऱ्यो कि बिचको इयर लिनु पऱ्यो। अब त यहाँनिर त 7वटा छ होइन, यसरी बिजोरमा दियो भने त बिचको निक्लिन्छ, कहिलेकाहीँ जोडमा पनि दिनुसक्छ। जोडमा दिएको छ भने चाहिँ जस्तो हेर्नु त यहाँनिर मानौँ 2018 थिएन भने अब बिच कुन भयो त 1 2 3 4 5 6, बिच भनेको 2014 र 2015 को बिचको भयो नि त। 2014 र 2015मा चाहिँ पर्ने भयो बिच, यसको अर्थ 2014.5 चाहिँ के हुन्छ त? 2014.5 चाहिँ यसको मिड इयर हुन्छ। यसरी तपाईँले बुझ्नु पर्यो ल। यसरी हामीलाई बिजोडी दिएको छ भने त अब यहाँनिर सिधै बिचको भनेको कुन हुने भयो? बिचको हुने भयो, माथि तिनवटा छ तल तिनवटा छ, 2015 भनेको चाहिँ बिचको इयर हुने भयो। यो बिचको इयर यहाँनिर हामीले लिनु पर्यो ल, बिचको इयर चाहिँ हामीले लिइदिनु पर्यो है। यहाँनिर चाहिँ बिजोडी छ, त्यही भएर बिजोडी हुँदाखेरि बिचको इयर भनेको 2015 भयो। जोडी हुँदाखेरि चाहिँ अब हामीले एभरेजिङ गरेर पनि गर्नुपर्ने हुन्छ। जस्तो मानौँ 2018 थिएन भने अब यहाँनिर बिच कुन हो त? बिच छैन। त्यस्तो अवस्थामा 2014 र 2015लाई एभरेज गरेर निकाल्नु पर्यो। 2014 र 2015को एभरेज भनेको 2014.5 हामीले यहाँनिर लेख्नुपर्ने हुन्थ्यो है त। ल अब हेर्नु ल, यहाँनिर ध्यान दिएर सुन्नु है। जस्तो हामीले स्मल एक्स निकाल्नु पर्यो। स्मल एक्स निकाल्नको लागि यो एक्स भनेको 2012 भयो, 2012 माइनस 2015 गर्नु पर्यो, कति हुन्छ? -3 हुन्छ यो होइन, -3। त्यस पछाडि 2013 एक्स भनेको 2013 माइनस 2015 गर्नु पर्यो, -2 भयो, यहाँनिर भनेको -1 भयो, यहाँ भनेको 0 हुने भयो, यहाँ भनेको 1 हुने भयो, यहाँ भनेको 2 हुने भयो, यहाँ भनेको 3 हुने भयो। सम अफ एक्स हेर्नु त है, सम अफ अथवा summation x is equal to 0 भयो है। यहाँनिर summation x is equal to 0 भयो कि हेर्नु त, summation x is equal to 0 भयो कि भएन? अभियसली पनि भयो। भयो भने के गर्ने? Summation x is equal to 0 भयो भने के गर्ने? Summation x is equal to 0 भयो भने है, summation x is equal to 0 भयो भने के गर्ने अरे? Summation x is equal to 0 भयो भने ए को भ्यालु निकाल्नको लागि यो फर्मुला युज गर्ने अनि बी को भ्यालु निकाल्नको लागि यो फर्मुला युज गर्नु पर्यो है। ल हेर्नु त, ए को भ्यालु निकाल्नको लागि अब हामीले के गर्नु पर्यो त? ए को भ्यालु निकाल्नको लागि, ल यहाँनिर ध्यान दिएर सुन्नु है, ए को भ्यालु निकाल्नको लागि here HAR here भन्दा पनि since summation x is equal to 0, त्यही भएर ए को भ्यालु निकाल्नको लागि के गर्ने त? ए को भ्यालु निकाल्नको लागि के गर्ने? समेसन वाइलाई एनले भाग गर्ने, समेसन why divided by एनले भाग गर्ने। अब हेर्नु, समेसन why भनेको कति छ? समेसन why भनेको सेल्स हो, सेल्सलाई समेसन गर्नु पर्यो। Summation y is equal to कति हुन्छ यो? 6 7 13, 13 जोडौँ त कति हुन्छ? 6 प्लस 7 प्लस 6 प्लस 8 प्लस 7 प्लस 10 प्लस 18 गर्दाखेरि यो भनेको 62 हुने रहेछ है, 62 हुने रहेछ। 62 भयो, 62 62 भयो। यो भनेको 62 डिभाइडेड बाई एन भनेको कति छ? एन भनेको 7वटा वर्ष दिएको छ। सो 7ले डिभाइड गर्नु पर्यो, कति हुन्छ? 62 भागा 7 गर्ने, 62 भागा 7 गर्दाखेरि यो भनेको 8.85 हुने रहेछ है। यो भनेको 8.8571 हुने रहेछ। मैले 4 डिजिटमा राखिदिएँ ल, 8.8571 हुने रहेछ है। ल हेर्नु त, 8.8571 हुने रहेछ। अब बीको भ्यालु निकाल्नु पर्यो है। बीको भ्यालु निकाल्नुको लागि के गर्ने? समेसन एक्स वाइलाई केले भाग गर्नु पर्यो हेर्नु त है। समेसन एक्स वाइलाई समेसन एक्स स्क्वायरले भाग गर्नु पर्यो, समेसन एक्स स्क्वायरले भाग गर्नु पर्यो। अब यो स्मल एक्स है, हेर्नु त, समेसन एक्स why निकाल्नु पर्यो। एक्स हामीसँग छ, वाइ छ, मल्टिप्लाई गर्नु पर्यो यिनीहरूलाई। यहाँनिर सुरुमा हामीले एक्स र why multiply गर्नु पर्यो ल। एक्स र why multiply गर्दाखेरि कति हुन्छ? 18 इन्टु 3, 18 इन्टु 3 गर्दाखेरि यो भनेको 54 माइनस 5 र 4 54, यो भनेको 10 दुना 20 माइनस 20, 7 एकान 7 माइनस 7, यो 8 0 0, 6 एकान 6, अनि त्यस पछाडि 7 दुना 14, त्यस पछाडि 6 तिया कति? 6 तिया 18। ल अब यसलाई हामीले सम गर्नु पर्यो। Summation x y is equal to गर्दाखेरि यो भनेको माइनस 54 माइनस 20, त्यस पछाडि माइनस 7 अनि प्लस 6 प्लस 14 प्लस 1 र 8 18 गर्दाखेरि यो भनेको 43 हुने रहेछ है। माइनस 43 आयो है, माइनस 43 आयो होइन, माइनस 43 आयो है, माइनस 43 डिभाइडेड बाई केले भाग गर्ने? एक्सको स्क्वायरले भाग गर्नु पर्यो। एक्सको स्क्वायर छ त? छैन। एक्सको स्क्वायर छैन भने निकाल्ने, एक्सको स्क्वायर गर्ने। एक्सको स्क्वायर भनेको 3 तिया 9, 2 दुना 4, 1 एकान 1, 0 को 0, 1 एकान 1, 2 दुना 4, 3 तिया 9। Summation x square is equal to कति हुन्छ? 4 3 7, 7 1 8, 8 1 9, 9 र 4 13, 13 र कति हुन्छ?
9 3 22 हुन्छ यो, 9 प्लस 4 प्लस 1 भनेको 14 भयो, 14 प्लस 4 3 7, 1ले 8 गर्दाखेरि 22 भयो। ल समेसन एक्स स्क्वायर भनेको 22 आउने रहेछ है, यो भनेको 22 आयो है त। र अब के गर्ने भने त 22ले डिभाइड गरिदिने, कति हुन्छ माइनस 43 भागा 22, 43 भागा 4 र 3 43 भागा 22 गर्दाखेरि यो भनेको 1 पोइन्ट कति हुन्छ हेर्नु त 1.9545 हुने रहेछ है, 1.9545 हुने रहेछ। यसरी हामीले गर्नु पर्यो है, यो भनेको 1.9545 हुने रहेछ। ल अब यति गरिसके पछाडि के गर्ने, यति गरिसके पछाडि के गर्ने भने त हामीहरूको ट्रेन्ड लाइन इक्वेसन भन्ने, TREND trend line equation, trend line EQUATION equation using least square भन्ने, LEST least SQUARE square भन्ने। ल हेर्नु त y is equal to a plus bx हो कि होइन, यो भनेको स्मल एक्स है, y is equal to a plus bx। अब ए को भ्यालु हामीले निकालेको छौँ यहाँनिर 8.8 8.85 8.85 7 1, अनि अब यो माइनसमा आएको छ ल, यो माइनसमा है, माइनस माइनस छ नि त यहाँनिर माइनस 1.9545। ल यसरी चाहिँ हामीले अनि यो एक्सको एक्स, एक्सको एक्स यसरी हामीले निकाल्नु पर्यो है त। ल हामीहरूको एन्सर हेरौँ त, 1.53 निकाल्यो त फेरि यसले कहाँनिर मिस्टेक भयो, यो हामीहरूको क्यालकुलेसन मिस्टेक भयो जस्तो लाग्यो मलाई कतै। 1.53 निकालेछ यसले हामीहरूको 8.85 माथिको ठिक छ, तलको 1.53 आएछ यसको, हामीहरूको कहाँनिर मिस्टेक भयो हेर्नु त, एकचोटि फेरि चेक गरौँ ल। यो क्यालकुलेसन एरर हुन्छ क्या मेरो, खालि कहाँनिर मिस्टेक भयो यो समेसन एक्सवाई भनेको 18 3 54 हो होइन, 18 इन्टु 3 54 ठिक छ, 10 दुना 20 ठिक छ, 7 एकान 7 ठिक छ, 8 0 0 6 एकान 6, 7 दुना 14, 6 तिया 18, सबै ठिक छ त कहाँ मिस्टेक भयो फेरि माइनस 54 माइनस 20 होइन, अनि माइनस 7 यो भनेको 81, अनि प्लस 6 प्लस 1 र 4 14 प्लस 1 र 8 18 गर्दाखेरि यो भनेको 43, यो पनि ठिक छ 43, समेसन एक्सवाई भनेको 43 ठिक छ। त्यस पछाडि 3 को स्क्वायर 9, 2 को स्क्वायर 4, 1 को स्क्वायर 1, 1 को स्क्वायर 1, 2 को स्क्वायर 4, 3 को स्क्वायर, ओ my goodness यहाँनिर मिस्टेक भएछ है, 3 को स्क्वायर 9 ल, 3 को स्क्वायर यहाँनिर 9, यहाँनिर मिस्टेक भएछ है। ल 3 को स्क्वायर 9 यहाँनिर मिस्टेक भएछ भने पछाडि अब 9 4 13, 13 1 14, 9 10 4 14, 14 14 28 हुने भयो यहाँनिर, ल 28 हुने रहेछ। ल ठिक छ, यहाँनिर मिस्टेक भएको रहेछ, यसलाई करेक्सन गरिहालौँ। 28 हुने रहेछ है, 28ले चाहिँ डिभाइड गर्नु पऱ्यो, 28ले डिभाइड गर्दा कति हुन्छ 43, 4 र 3 43 भागा 2 र 8 28 गर्दाखेरि 1.5357 माइनस 1.5357 माइनस लिएर मैले मेटाएँ 8.85। मैले फिक्स टूमा मात्रै राखिदिएँ ल, कि फिक्स थ्रीमै राखिदिनु, यहाँनिर एन्सर पनि फिक्स टूमा मात्रै दिएको रहेछ, हेर्नु त फिक्स टूमा मात्रै दिएको रहेछ यहाँनिर पनि एन्सर है। मैले यसलाई के गर्नु ल, मैले फिक्स टूमै राखिदिएँ ल, फिक्स टूमै राखिदिएँ, माइनस 8.85। अब फेरि फिक्स टूमा राख्दाखेरि त 8.86 हुन्छ होइन र, यसले त्यहाँनिर एन्सरसँग हामीलाई सरोकार भएन, हामीले कसरी गर्ने भन्नेतिर लागौँ न। ल मैले फिक्स फोरमै राखिदिएँ 8.8571 अनि माइनस 1.5357। ल हामीहरूको ट्रेन्ड लाइन इक्वेसन्स भयो यो है, यहाँनिर एक्स चाहिँ मैले लेख्न छुटाएको छु, स्मल एक्स है। ल यसरी हामीले ट्रेन्ड लाइन इक्वेसन्स चाहिँ निकाल्नु पऱ्यो लिस्ट स्क्वायर मेथडलाई प्रयोग गरेर। एकदमै सजिलो छ नि होइन, सजिलो छ कि छैन भन्नु त सजिलो छ। अब यहाँनिर summation x is equal to 0 आयो, त्यही भएर हामीले यसरी गरेको ल। एकैचोटि त्यो अर्को के भन्छ इक्वेसनलाई सल्भ गरेर गर्दा पनि हुन्छ, फरक चाहिँ पर्दैन ल। यो summation x is equal to 0 आए पनि नआए पनि त्यो अर्को दुईवटा इक्वेसन्सलाई हामीले सल्भ गरेर गर्दा पनि हुन्छ। तर यसरी यो 0 आएको बेला चाहिँ यो फर्मुलाबाट गरियो भने अलिकति सजिलो हुन्छ कि, किनकि इक्वेसनलाई सल्भ गर्नुभन्दा त यो सजिलो हो नि त। त्यही भएर तपाईँले हुन त यसलाई नै है, यो summation x is equal to 0 आए पनि त्यो इक्वेसनबाट गर्दा पनि हुन्छ ल। ल अब यो कुरा गरिसके पछाडि हामी सेल्सलाई फरकास्ट गर्छौँ है। हामीलाई कति कतिको सेल्स यसले फरकास्ट गर्नु भनेको थियो हेर्नु त, सेल्स हामीलाई यसले 2019को सेल्स फरकास्ट गर भनेको थियो, 2020को सेल्स अनि 2022को सेल्स फरकास्ट गर भनेको थियो होइन। बी नम्बरमा अब के भन्नु पर्यो त? सेल्स भन्नु पर्यो। Sales forecast, FORECAST, sales forecast, sales forecast भन्नु पर्यो, सेल्स फरकास्ट भन्नु पर्यो होइन। सेल्स फरकास्ट फर 2000 कति 2019 भन्नु पर्यो, 2019। अब 2019को सेल्स फरकास्ट गर्दाखेरि यहाँनिर हामीहरूको एक्स भनेको कति हुने भयो? एक्स, यो small x is equal to, small x is equal to capital के भन्छ क्यापिटल एक्स माइनस हामीहरूको कति मिड भ्यालु कति थियो अघि नै? मिड भ्यालु भनेको 2000 कतिलाई लिएको थियौँ हामीले? 2015लाई लिएको थियौँ नि। सो 2015 गर्नु पऱ्यो, 2015 गर्नु पऱ्यो। अब why is equal to हामीहरूको ए प्लस बिएक्स थियो होइन। ए को भ्यालु कति आएको थियो? ए को भ्यालु भनेको 8.8571, 8.85 अनि 71 माइनस बीको भ्यालु कति थियो? बीको भ्यालु भनेको 1.5357, 1.5357 थियो होइन। अनि यहाँनिर एक्स थियो है। एक्स भनेको कति अरे त? एक्स भनेको एक्स माइनस 2015 है। एक्स भनेको एक्स माइनस 2015। अब यो हेर्नु त, यो भनेको एक्स, यो क्यापिटल एक्स माइनस 2015। ल, यो एक्स भनेको के अरे त? एक्स भनेको क्यापिटल एक्स माइनस 2015 है। यति कुरा चाहिँ बुझ्नु पऱ्यो ल। अब हेर्नु त, यो भनेको 8.8571 माइनस 1.5357 अनि यो एक्स भनेको कति हो त? एक्स भनेको 2019को लागि गरेको हो कि होइन? ठुलो एक्स भनेको 2019 हो नि त। त्यही भएर 2019 माइनस 2015 यसरी निकालिदिने नि होइन र? मिलेन र? मिलिहाल्छ नि। अब हेर्नु त, यो भनेको 8.8571 माइनस 1.5357 इन्टु 2019मा 2015 घटाउँदा कति हुन्छ? 15 4ले 19 4 भयो है। अब हेर्नु 1.5357 छ, इन्टु 4 गर्दै मैले इन्टु 4 गर्दाखेरि यति आयो। अब यो अगाडिको घटाइदिनु पऱ्यो, 8.8571 माइनस यो भ्यालु घटाइदिँदाखेरि 2.7142 आउने रहेछ ल, 2.7142 आयो है। ल हेर्नु त, यो थाउजन्डमा र यो सेल्स भनेको थाउजन्डमा छ है, यो भनेको इन थाउजन्ड है। ल यसरी गर्नु पऱ्यो है, सजिलो रहेछ नि होइन, सजिलो रहेछ। इन्टु 1000 गरिदियो भने यो कति हुन्छ त? 2714 सेल्स हुने रहेछ। अझै घट्ने रहेछ है, अझै घट्ने रहेछ। यो घट्छ कि बढ्छ भन्ने कुरा चाहिँ कसरी थाहा हुन्छ भनेदेखि नि यहाँ माइनसमा आएको छ नि त, माइनसमा आएको छ भने घट्ने रहेछ भनेर बुझ्नु पऱ्यो। अब प्लसमा आएको थियो भने चाहिँ बढ्ने रहेछ भनेर बुझ्नु पर्थ्यो है। ल 2019को सेल्स मैले फरकास्ट गरिदिएँ। अब 2020को पनि फरकास्ट गर्नु पऱ्यो, 2022को पनि फरकास्ट गर्नु पऱ्यो। ल एकदमै सजिलो छ, हेर्नु त म 2020को पनि गरिदिन्छु। अब फर के भन्नु पऱ्यो? फर 2020 भन्नु पऱ्यो। Small x is equal to capital X minus 2015 गर्नु पऱ्यो होइन। अनि अब हेर्नु त यहाँनिर why is equal to 8.8571 minus 1.5357। त्यस पछाडि हेर्नु त एक्स भनेको हामीहरूको 2020 छ, 2020 माइनस 2015 गर्नु पऱ्यो। अब यतातिर 8.8571 माइनस 1.5357 अनि इन्टु यहाँनिर कति हुन्छ त? 5 हुन्छ है। अब यो गर्नु पऱ्यो, यो तपाईँले गर्नुहुन्छ, मैले तपाईँहरूको जिम्मा छोडिदिएँ है त। त्यसै गरी हेर्नु त 2020को पनि भयो, 2022को लागि पनि गरौँ। For 2022 x is equal to x minus 2015 गर्नु पऱ्यो। अब why is equal to 8.8571 minus 1.5357 अनि त्यस पछाडि एक्स भनेको कति? 2022 माइनस 2015 गर्नु पऱ्यो। यो पनि आइहाल्छ, यो पनि तपाईँले सल्भ गर्नुहुन्छ। 8.8571 माइनस 1.5357 इन्टु कति हुन्छ? 15 5ले 20 अनि 2ले 22 भनेपछि 7 हुन्छ है। यसरी सल्भ गर्नु पऱ्यो है। ल यो तपाईँले क्यालकुलेसन गरेर एन्सर निकाल्नु होला होइन। यो त माइनसमै जाने रहेछ त, यो त माइनसमै जाने रहेछ है। यहाँनिर माइनसमै दिएको छ एन्सर, हेर्नु त माइनसमै आउँछ होला सायद। एकचोटि क्यालकुलेसन गरौँ ल।
1.53577 into 7 गर्दाखेरि यति आयो। अनि अब माइनसमा आउने रहेछ, यसको एन्सर माइनसमा आउने रहेछ। 8.8571 माइनस यो गर्दाखेरि 1.89 माइनसमा आउने रहेछ। ल यसरी हामीले यो क्वेसन्सहरू चाहिँ सल्भ गर्नुपर्ने हुन्छ है त। ल यो तपाईँले बुझ्नुभयो कि भएन कमेन्ट गर्नुहोला होइन। बुझ्नुभयो भने त ठिकै छ, अब बुझ्नु भएन भने चाहिँ कहाँनिर बुझ्नु भएन त्यो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला, म तपाईँहरूको कमेन्टको चाहिँ रिप्लाई गर्नेछु। अब यस्तो टाइपको क्वेसन्सहरू सायद ओल्ड is गोल्डमा छैन होला, तपाईँहरूले बुकबाट हेरेर ट्राई गर्नुहोला, भएन भने म अझै एक दुईवटा यस्तो टाइपको क्वेसनहरू चाहिँ सल्भ गर्छु। अब सी नम्बरतिर जाउँ ल। सी नम्बरमा एउटा थ्योरी क्वेसन सोधेको छ यसले, यो थ्योरी पनि कम्प्लिट गरिहालौँ न, यसलाई चाहिँ किन छोड्नु होइन। ल यो थ्योरीलाई पनि कम्प्लिट गरिहालौँ है, यसलाई चाहिँ छोड्नु भएन, सबै गर्ने अनि यसलाई छोड्ने हुन्छ त हुँदैन नि। ल हेर्नु त के भन्दैछ थ्योरीले, is trend projection of time series data sufficient and appropriate to forecast the demand for keypad mobile भन्दैछ। अब यो किप्याड मोबाइलको डिमान्ड फोरकास्ट गर्नको लागि चाहिँ यो जुन ट्रेन्ड प्रोजेक्सन जुन छ यो टाइम सिरिजको होइन, यो मात्रै सफिसियन्ट छ त भनेर क्वेसन सोध्यो है। के यो मात्रै सफिसियन्ट छ त, ट्रेन्ड प्रोजेक्सन मात्रै सफिसियन्ट मेथड हो त यो किप्याड मोबाइलको डिमान्ड फोरकास्ट गर्नको लागि चाहिँ ट्रेन्ड प्रोजेक्सन, यो टाइम सिरिजको जुन यो ट्रेन्ड प्रोजेक्सन मेथड छ हो यो मात्रै सफिसियन्ट छ त, पर्याप्त छ भनेर क्वेसन सोध्यो हो। Is combination of qualitative method with trend projection useful for such forecast? अब के क्वालिटेटिभ मेथडसँग चाहिँ हामीले कम्बाइन गरेर चाहिँ गऱ्यौँ भने यो चाहिँ युजफुल हुन्छ कि हुँदैन भन्ने क्वेसन सोधिरहेछ। गिभ your critical comment, तपाईँको आफ्नो धारणा चाहिँ दिनु भनिरहेको छ है। ल अब तपाईँले आफ्नो विचार यहाँनिर व्यक्त गरिदिनु पऱ्यो होइन। म भए चाहिँ के भन्थेँ भनेदेखि यो मात्रै सफिसियन्ट त छैन, ट्रेन्ड प्रोजेक्सनले मात्रै हामीले वस्तुहरूको डिमान्ड कति हुन्छ भन्ने कुरा चाहिँ फोरकास्ट गर्न सक्दैनौँ, किनकि अब अरू कुराहरूले पनि असर गर्छ नि त। अब यहाँ माथि नै क्वेसनले भनिरहेको छ है, टेक्नोलोजीहरू चेन्ज भइरहेको छ होइन, कस्टमरहरूको त्यो इच्छाहरू जुन त्यो टेस्टहरू छ त्यो पनि परिवर्तन भइरहेको छ भनेर क्वेसनले नै भनिरहेको छ माथि नै। कन्ज्युमरहरूको टेस्टहरू चेन्ज भइरहेको छ अरे, टेक्नोलोजी एडभान्स भइरहेको छ अरे भनेर भनौँ भनेपछि अब कन्ज्युमरको टेस्ट हेर्नको लागि त हामीले क्वालिटेटिभ मेथड युज गर्नु पऱ्यो नि त। यसले त अब सेल्स कति हुन्छ कति हुँदैन भन्ने कुरा मात्रै गर्छ ट्रेन्ड प्रोजेक्सनले, पास्ट र प्रेजेन्टलाई हेरेर फ्युचरमा कति हुन्छ भन्ने कुरा मात्रै गर्छ। त्यो मात्रै त सफिसियन्ट हुँदैन हौ, हामीले अरू क्वालिटेटिभ फ्याक्टरहरू पनि हेर्नु पऱ्यो, कस्टमरको चेन्जहरू टेस्टहरूमा चेन्ज भइरहेको छ त्यो कुरालाई पनि हेर्नु पऱ्यो। अब त्यो कस्टमरको टेस्टमा चेन्ज भएको छ कि छैन भन्ने कुरा चाहिँ क्वालिटेटिभ मेथडबाट थाहा हुने हो कि, किनकि क्वालिटेटिभ मेथडमा चाहिँ हामी प्रत्यक्ष रूपमा गएर उनीहरूको इच्छा के छ, आकाङ्क्षा के छ, चाहना के छ, उनीहरूको धारणा के छ, कस्तो वस्तु युज गर्न चाहन्छन् त्यो कुराहरू बुझ्छौँ नि त। त्यही भएर यो मात्रै त सफिसियन्ट छैन, ट्रेन्ड प्रोजेक्सन मात्रै सफिसियन्ट छैन, क्वालिटेटिभसँगै क्वालिटेटिभ र यो दुइटै हामीले मिक्स गऱ्यौँ भने चाहिँ युजफुल हुन्छ भनेर लेख्नु पऱ्यो है त। ल यो थ्योरिटिकल क्वेसन्सलाई तपाईँले यसरी नै मिलाएर लेख्नु होला। अब आजको लागि चाहिँ हामी यति नै गर्छौँ। तपाईँलाई भिडियो कस्तो लाग्यो होइन कमेन्ट गर्नुहोला, भिडियो मन पऱ्यो भने भिडियोलाई एक लाइक गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला होइन, अनि बेल नोटिफिकेसन पनि अन गरेर राख्नुहोला, मैले नयाँ भिडियो अपलोड गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। अब आजलाई हामी यति नै गर्छौँ।